दर्शकवृन्द नमस्कार, यहाँहरूलाई यस च्यानलमा स्वागत छ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। वंगलादेशि प्रधानमन्त्रि शेख हसिना भारतको त्रिपुरा राज्य पुगेकी छिन्। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार आन्दोलनकारीले आवासमै छिरेर प्रदर्शन गरेपछि देश छोडेकी उनी ढाकाबाट हेलिकप्टरमा उडेकी थिइन्। केही बेर अघि उनी भारतको त्रिपुरा राज्य पुगेकी छन्। आइतबारदेखि हिंसात्मक प्रदर्शन चर्किएपछि प्रधानमन्त्री हसिनाले मुलुक छाडेकी हुन्। यसैबीच गढ भवन पुगेका प्रदर्शनकारीले विजयी भावमा उत्सव मनाइरहेका छन्। बंगलादेशी टेलिभिजन च्यानल 24लाई उद्धृत गर्दै एएफपीले प्रधानमन्त्री निवासमा भिड जम्मा भएको जानकारी दिएको छ। उनीहरूले क्यामेरा अघि उभिएर विजयी भावमा उत्सव समेत मनाएको दृश्य टेलिभिजनले प्रसारण गरेको समाचारमा उल्लेख छ। बंगलादेशमा केही समय मत्थर बनेको सरकार विरोधी आन्दोलन आइतबारदेखि पुनः चर्किएको थियो। आइतबार बंगलादेशका विभिन्न ठाउँमा सरकार विरोधी प्रदर्शनका क्रममा कम्तीमा 96 जनाको मृत्यु भएको थियो। विभेद विरोधी विद्यार्थी आन्दोलनको ब्यानरमा भएको प्रदर्शनका क्रममा ठाउँ ठाउँमा सुरक्षाकर्मीसँग झडप भएको बंगलादेशी सञ्चार माध्यमले जनाएका छन्। सोमबार कम्तीमा पनि 4 लाख मानिस सडकमा उत्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ढाकामा सोमबार मात्र प्रदर्शनका क्रममा 6 जनाको मृत्यु भएको छ। राजधानी ढाकामा गाउँ गाउँबाट समेत प्रदर्शनका लागि मानिसहरू आएको समाचारमा उल्लेख छ।